नमस्ते, welcome to my YouTube channel. I hope तपाईँहरू सबजना सन्चै हुनुहुन्छ होला अनि म पनि एकदमै सन्चै छु। न्यू डे, न्यू भ्लग, शुभ बिहानी। यहाँ चाहिँ मेरो बच्चाहरू बिहान बिहानै पसल आइसकेका छन्। हेलो, आज न्यू मेम्बर मेरो भ्लगमा। हेलो, से हाई।
हाई।
बच्चा, से हाई। बिहान बिहानै चाहिँ कहाँबाट के भरेछ के मिन्द्रा आयो।
यस्तो हौ।
भक्का, बिहान बिहानै भक्का पार्टी भइरहेको छ। हाम्रो भान्जा चाहिँ काठमाडौँबाट आएर यहाँ पुरा भक्का खाने भन्नुभयो र।
खानको लागि म पनि 1700 दिइरहेको छु।
1700 तिरेर आएको। अनि यहाँ भक्का पार्टी चलिरहेको छ है साथीहरू। हामी चाहिँ बिहान बिहानै खाजा खाँदैछौँ। अब चाहिँ खानासाना पकाउनु पर्ने हुन्छ। अब यहाँ भान्जाले खाइसक्नुहुन्न होला भनेर यसो सघाउनु पऱ्यो नि त भनेको त झऱ्यो त हौ। टुटुको छ।
अनि कस्तो खानु? अघि कसले छोड्छ भनेर यसरी हेरेर बस्नु त भएन नि त हौ।
मेरो छोरा चाहिँ 10 भाग खाँदा पनि अघाउँदैन त हौ साथीहरू, हेर्नु त।
यस्तो त उसले 12 खाइदिन्छ।
यस्तो गट्टाको। आज चाहिँ हाम्रो स्पेसल खानेकुरा पाक्दैछ, त्यो नि स्पेसल मान्छेको लागि, जो चाहिँ 1700 तिरेर हाम्रो स्पेसल मान्छे काठमाडौँबाट आउनुभएको छ। आज भान्जाको लागि स्पेसल स्पेसल पाक्दैछ।
अझै खाने भक्का हालिदिउँ।
अब म बनाउँदै जान्छु, म तपाईँहरूलाई अहिले सबै कुरा आजको स्पेसल खाना भन्दै थियौँ नि हामीले। आज हाम्रो मेन भान्जालाई आज खुवाउने केही स्पेसल भनेको थियो साथीहरू, चिकन बिरयानी, होल चिकन। टक्कसँगले यहाँ चिकन छ, यहाँ मेरो बच्चा छ, यहाँ भान्जा साने, यहाँ म छु। अब हामी खानु लागेको, खानु स्टार्ट।
आमा।
हामी सबजना छौँ यहाँ, बसिरहेछौँ, खाना खाँदैछौँ। लु, के भन्छौ केटाकेटी हो, कस्तो भयो बिरयानी? लु भन त।
दामी ना सापड्या बक्सर।
बच्चा, कस्तो भयो?
मिठो।
मिठो? भान्जा, मिठो लाग्यो नि?
दामी छ।
ल, हामी चाहिँ बिरयानी इन्जोय गर्दैछौँ है साथीहरू।
सक्यो बिरयानी त।
यहाँ छ, यत्रो छ थप्नलाई। बिरयानी खाइसक्यो साथी। आमामामामा, खाना नसकेर।
बल्ल बल्ल अमानिकास भएर अनि छोडेको।
हाम्रो होटलमा
एकदमै मिठो, एकदमै मिठो।
हाम्रो होटलमा यस्तो पाउँछ, जे भन्नुहुन्छ त्यही अर्डर।
1800।
मिठो, यसरी खाना त बेग्लै मिठो क्या साथीहरू, एकदमै मजा भयो आज चाहिँ।
हाम्रो पसलमा भन्नु न।
हाम्रो होटलमा हामी नै
सब कुरा अरूलाई हाम्रो होटलमा पाइन्छ तर।
हेर्नु न, सबै सनाक्कै बनाएर खायो है, सनक्कै सनक्कै।
होटलको कन्ट्याक्ट नम्बर भनेको।
यहाँ चाहिँ पुरा रायता, एक एक गिलास रायता पनि थियो।
पिछवाडा हाने यो।
यो भरि थियो होइन, अनि अब यहाँ घोप्टा जति चाहिँ खाइयो है, अनि यति चाहिँ एक्स्ट्रा भयो क्या, यति एक प्लेट चाहिँ। म चाहिँ यहाँ 5सम्म नपुगेर यही फोइल पेपरमा राखेर खाँदै थिएँ। मासु चाहिँ खान सकेन है साथीहरू, यहाँ हेर्नु न, जति नै कोसिस गरे पनि नसकेन। अब चाहिँ घर हिँडेको हामी सिटीमा चढेर, तर यहाँ सिटीमा आएर बसेको। अङ्कल चाहिँ, सिटी कुदाउने अङ्कल चाहिँ टक्क उता बजार जानुभएको छ।
हजुर, कता जाने?
अब यहाँ हाम्रो भान्जा चाहिँ सिटी ड्राइभर हुनुभएको छ। हामी वेटिङ गर्दैछौँ।
अनि साथीहरू, म चाहिँ आगो लाउने हो कि।
बिरयानी खाँदा खाँदा उठ्न पनि गाह्रो हुने गरी बुढी फुलाएर हामी घर जाँदैछौँ, किनभने मेरो घरमा आज धेरै लुगा धुनुपर्ने छ, अनि घरमा पनि असाध्यै लुगा धुनुपर्ने। अनि यहाँ ठुला ठुला छ, यहाँ हेर्नु न, एक झोला लुगा लाँदैछु क्या मैले। यो झोलामा भरि जिन्सको प्यान्टहरू, यहाँ पसलमा भएको तन्नाहरू के के एक झोला छ। अनि अब उहाँ घरमा पनि टन्नै छ लुगा। अब लुगाहरू धुन्छु ओर्छु, अनि त्यस पछाडि आउँछु। गर्मी लागेछ हौ साथीहरू, अहिले त कस्तो गर्मी भएछ है भन्छ। गर्मी भयो सिटीमा बसिराख्दा। कोही अङ्कल चाहिँ आउनु नै भएको छैन कि अब यताबाट आउनु पर्ने, उता जानुभएको छ सब्जी किन्न।
सम्राट चाहिँ घाममा
भान्जालाई त कस्तो कैदी जस्तै देखा। आमामा।
मलाई यहाँबाट बाहिर निकाल।
रविनाले छाने जस्तै।
अनि हामी चाहिँ टक्कसँगले घर जान रेडी भएका है साथीहरू। हामी चाहिँ जाँदैछौँ है, अङ्कल आउनुभयो, हिँड्दैछौँ। घर आइपुग्न आँट्यौँ अब हामी चाहिँ। के छ सस्मिस? ओहो, लुगा धुनु पर्छ। बच्चा, तिमीलाई के छ खबर त?
ठिकै छ।
ठिक छ? अब हाम्रो घर आयो है।
आयो।
हाम्रो घर आयो।
यो पहाडी अर्को यही।
म चाहिँ घर आएर नुहाइ धुवाइ पनि सकेँ, नुहाइसकेँ। अब लुगा धुनुपर्ने छ। हेर्नु न, एकछिन बस्न फुर्सद भएको छैन, ढाड दुखिसक्यो। लुगा चाहिँ हेर्नु न, यहीँ ऊ यहाँ पनि आरीमा भिजाइराखेको छ, यहाँ यति छ। अब 2-3 घन्टा त लाग्छ होला मलाई लुगा धुनलाई। ओफ गरेँ गलेँ म, नुहाइ चाहिँ सकेँ अब। अनि कि अघि बिरयानी खाँदै गर्दा होइन, अनि भिडियो बनाइराखेको थिएँ। अनि मैले त्यसो स्टार्टिङमा अनि बिच बिचमा मात्रै अलिअलि भिडियो लिएँ नि त। अनि कति धेरै भिडियोहरू गरेर यसरी खाँदै भिडियोहरू गर्न कस्तो धेरै मन लागेको थियो है। अब स्ट्यान्डहरू केही पनि ल्याएको छुइनँ नि त मैले, केही छैन। अब हातले यस्तो ठड्याएर खाँदै गर्न पनि अप्ठ्यारो भयो। अब त्यहाँ ठ्याक्क स्ट्यान्ड हुँदा चाहिँ यस्तो सेटअपहरू मिलाएर गर्न त मजा हुन्छ, भिडियो पनि मजाले फुल भिडियो बनिन्थ्यो होइन खाँदा पनि। तर आज चाहिँ कस्तो भयो मलाई, अब अर्कोचोटि चाहिँ त्यसरी खानाहरू लिएर आयो भने चाहिँ टक्क एउटा स्ट्यान्ड चाहिँ किनेरै आउँछु साथीहरू म। आज यस्तो फिल भयो क्या, स्ट्यान्ड भएको चाहिँ यस्तो रमाइलो भएको है। अब केटाकेटी भान्जा पनि आउनु भएको छ नि त, अनि भान्जा अनि मेरा दुइटा छोरा अनि हामी म अब हामी सबैजना भएर चाहिँ त्यसरी खाएको रमाइलो चाहिँ लास्टै टु मच मजा भयो कि। तर मलाई चाहिँ त्यही खल्लो भयो क्या, किनभने मैले मजाले लिन सकिनँ नि त भिडियो। अब बिच बिचमा मात्रै लिएँ, अब स्ट्यान्ड भएको भए त ठ्याक्कै लगाएर भिडियो लिइरहन मजा हुन्थ्यो। अनि त्यही भएर आज मलाई त्यस्तो फिल भयो। अब नेक्स्ट टाइम मैले खानाको भिडियोहरू लिएर आएँ भने चाहिँ म स्ट्यान्डहरू किनेर टक्क सुरुदेखि अन्तिमसम्मको भिडियो गर्नेछु साथीहरू। अहिले चाहिँ म लुगासुगा धुन्छु ओर्छु, अनि म फेरि भिडियो बनाउँछु। साथीहरू, मैले चाहिँ लुगा पनि धोइसकेँ, तर लुगा कति धोएँ, कति समय लाग्यो होइन, समय चाहिँ कति लाग्यो भने नि 12 बज्न आँटेको थियो, अहिले चाहिँ 2 बजेर पनि क्रस भइसकेको छ। त्यतिखेर समय समयमा मैले कति लुगा धोएँ म तपाईँहरूलाई पनि देखाउन चाहन्छु। ढ्यान्टरान।
माइजूको प्रेजेन्टेसन हो यो चाहिँ आजको।
यहाँ हेर्नु है साथीहरू, यहाँ यो तार भनेको उहाँ परसम्म, त्यहाँदेखि यति होइन, यहाँदेखि भित्र जाउँ है साथीहरू। यहाँ हेर्नु, यहाँ हेर्नु है मेरो मेहनत आजको। यहाँ हेर्नु तन्नाहरू। तर अब चाहिँ दुईवटा तन्ना मैले भिजाउनु पर्ने छ क्या, सकिनँ। अनि दुईवटा तन्ना चाहिँ मैले भिजाएको छु, एकदमै ढिलो भयो नि त, पसल पनि जानै पर्यो। अनि एकदमै ढिलो भयो। घाम यस्तो लागेको छ भन्नुहुन्छ भने पुरा गर्मी जस्तै भइरहेको छ। हेर्नु न घाम चाहिँ टेलेक्क।
आज झन् झन् कालो लुगा लाएर बसेको छु, अब रोस्टेड हो म अब।
झन् गर्मी। अनि हाम्रो भान्जाले चाहिँ जुत्ता मैला भयो भनेर टक्क जुत्ता धुने अरे, यति ठुलो भइसक्नुभयो।
भाइको नि यहाँ भाइको नि
अब यहाँ दाजुभाइ मिलेर चाहिँ धुने अरे क्या। उहाँ मेरो छोरो पनि जुत्ता लिन के लिन गइरहेछ, लु चप्पल पनि धुने।
ड्याङ्को ड्याङ्क धुने हो अब।
दाजुभाइ मिलेर यहाँ जुत्ता चप्पल धुन्छन् अब। ओ भुँडे लु धोइहाल नि त, धोउ जाऊ जाऊ, यतापट्टि तिमी बस अनि धौ। जे होस् अब आफ्नो काम आफै चाहिँ गर्नु परिहाल्यो नि त होइन साथीहरू, भन्नु न। ल धुन्छन् केटाहरूले। अब चाहिँ म टक्क लुगा सुगा लाएर तपाईँहरूलाई फेरि भिडियो बनाउँछु।
A few moments later.
म चाहिँ पसल आइवरी पनि ढल्केँ क्या, भर्खर आइपुगेँ होइन। अनि आएर ढल्केको कस्तो ढाड दुख्यो क्या मलाई त है, कति साह्रो ढाड दुख्यो यस्तो। पसलमा पनि बेडको यो बेडसिटहरू लगेर म घर धोएको थिएँ। अब यहाँ बेडसिटहरू लाउनु पर्ने, म यहाँ यत्तिकै ओछ्यानमा बेडसिट नलगाइकन ढल्केँ। त्यहाँदेखि यसो विचार गर्छु, यसो के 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 निहुरेर काम, यसो बल पर्ने कामहरू गऱ्यो भने मलाई पनि एकदमै छिटो ढाड दुख्छ होइन। अनि किन होला जस्तो लाग्छ नि त, के कारणले यस्तो भएको होला भन्छु। अनि फेरि सम्झिन्छु, हामी अब छोरी मान्छेहरूलाई त्यो नानी पाउँदा अपरेसन गरे हुन्छ नि होइन, त्यो अपरेसन गर्दा लगाएको सुई हुन्छ नि, त्यो धेरै पीडा हुन्छ होइन, दुख्छ नि त। अब अहिले चाहिँ एकदमै त्यो समयमा अपरेसन गर्ने बेलामा त्यति धेरै असर नगर्ला होइन, तर अहिले आएर चाहिँ एकदमै असर गर्दो रहेछ यो। कि त अपरेसनै गरिसके पछाडि चाहिँ अपरेसन गरेको शरीर एकदमै कमजोर हुँदो रहेछ क्या। म जति नै गर्छु भनेर बल देखाए पनि नहुने, त्यो भित्रभित्र निकै कुरामा विक भइसकेको हुँदो रहेछ क्या। अब जस्तो ढाड दुख्ने हुन्छ होइन, चिसोहरू जाडोहरूमा पनि एकदमै छिटो चिसो लाग्ने गरेको कुरा हो। अब कतिलाई हुन्छ हुँदैन होइन, तर मलाई चाहिँ जाडो मौसममा पनि एकदमै जाडो उयो हुन्छ क्या, यस्तो ढाडहरू दुख्ने धेरै कुराहरू हुन्छ, चिसो छिटो लाग्ने त्यस्तो हुन्छ होइन। एकदमै धेरै धेरै लुगाहरू धोयो भने निकै बेर निहुरेर बढार्नु पऱ्यो भने पनि मेरो ढाड दुख्छ क्या, कस्तो नमिठो दुख्छ है। अनि त्यतिखेरको उसले यतिखेर हार्म हुँदो रहेछ। म चाहिँ घर पनि आइसकेँ होइन पसलबाट। अहिले चाहिँ 8 बज्न आँट्यो। केटाकेटीहरू के बनाएर यहाँ छ यिनीहरू चिल्लर पार्टीहरू।
हेलो गाइज, हामी चाहिँ यहाँ
कलर
कलर यी माथि नै छ, पोहोरकै कलरहरू छ।
हामी यहाँ रोब्लक्स खेल्दैछौँ।
स्कुल टाउको मुनि गरिदिन्छ, आँखा खुट्टा
खुट्टा माथि गरिदिन्छन्।
किन? कसले?
आइब्रो।
मेरो म बिरामी हो भन्नुपर्छ, त्यस्तो हुँदैन।
भाइ र मैले चाहिँ यहाँ कता पो हो यो आइब्रो कताको हो?
म चाहिँ आइपुगेँ टक्कसँगले रुममा। अब एकैछिन, ओ my God, मेरो बिरुवा यहाँ मैले एउटा यो गरेको थिएँ, एउटा प्लान्ट, बेबीहरूले त ढल्काइदिएछन् नि केटाकेटीले। कस्तो राम्रो छ हेर्नु न, यहीँ ढल्काइदिएछन् यार यिनीहरूले त। म त मरेँ, बिहोसै भएँ। मेरो प्लान्टलाई के गरे यिनीहरूले? बल्ल बल्ल जागेको थियो। यो चाहिँ मलाई एकदमै मन परेको क्या, किनभने नि यहाँ हेर्नु न, अब यो हेर्नु न, किनभने नि यसको यो सादा हरियो छ नि होइन, अनि यही बोटमा एउटा यो यस्तो लाइनिङ हरियो छ, अनि त्यसैमा फेरि यो सेतोमा अलिक कस्तो कस्तो भएको खालको क्या, एउटै बोटमा तिन खाले पात भएको छ। अनि टक्क यहाँ राखेको छु मैले चाहिँ, सानो टी टेबलमा राखेको थिएँ, त्यो पनि केटाकेटीहरूले बङ्गाइदिइसकेछन्, आफू 2 दिन घर आइन, यस्तै गरेछन्। अब म चाहिँ एकछिन ढल्किन्छु, एकदमै ढाड दुख्यो। अब मैले भनिरहेको थिएँ नि, आज दिउँसोदेखि मलाई एकदमै ढाड दुखिरहेको, सुन्दा ढल्की भएन। अनि म चाहिँ ढल्किन्छु साथीहरू। म चाहिँ आज छिटै पसलबाट आएँ। अनि अब दिउँसो पनि के भयो कसो भयो, मैले सानो सानो भिडियो बनाइहालेँ होइन। त्यस्तो जहिले बनाउँछु लामो लामो भिडियो भन्छु, तर त्यस्तै हुन्छ, अब केही कन्टेन्टै हुँदैन, के बनाउनु, केही हुँदैन। बनाउँदा बनाउँछु भनौँ, भिडियो जहिले पनि सर्ट हुन्छ, लङ बनाउँछु भन्दा भन्दै सर्ट भइहाल्छ। सो अब आजलाई पनि यति नै भयो साथीहरू। अब म घर आएँ, मेरो मोबाइल पनि अफ भएको छ, हुन आँटेको छ, अफ भइहाल्यो भने फेरि साह्रो पर्छ, अब चार्ज हालिहाल्नु पर्ने हुन्छ। त्यसैले अहिलेलाई good night, bye bye, thank you for watching.